जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरुलाई स्वागत छ। यो विभिन्न प्रकारले समस्याहरू समाधान गर्ने क्रममा म तपाईलाई आज बट-सावित्री अमावस्या अथवा चाहिँ जुन यो अमावस्या छ ज्येष्ठ कृष्ण अमावस्या, त्यसको के महिमा छ र हामीले त्यो दिन के के गर्ने भन्ने विषयवस्तुलाई लिएर आएको छु। र बट-सावित्री अमावस्याको पूजन अथवा चाहिँ शनि जयन्तीको स्मरण कसरी गर्ने भन्ने विषयमा म यो छोटो जानकारी तपाईलाई प्रदान गर्दैछु। र यो कार्यक्रमको श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। बट-सावित्री अमावस्या, यो बट-सावित्री अमावस्याको के महत्त्वपूर्ण भूमिका छ र यो व्रत किन बस्नुपर्छ भन्ने कुरामा महाभारतको पर्वमा वेदव्यास ऋषि लेख्नुहुन्छ र हामीले यो धेरै पटक सुन्ने पनि गरेका छौँ। र सत्यवान र सावित्रीको कथा यो तपाईहरूले अवश्य श्रवण गर्नुहोला यस दिन। र के के गर्ने भन्ने विषयमा चाहिँ पहिला पञ्चाङ्गबाट सुरु गरौँ। यस दिनको पञ्चाङ्ग के छ? यस दिन 24 ज्येष्ठ 2081, तदनुसार 6 जुन 2024 ज्येष्ठ कृष्ण अमावस्या तिथि बिहिबारे अमावस्या परेको छ। रोहिणी नक्षत्र, यो चन्द्रमाको नक्षत्रमा अमावस्या परेको छ। र सुन्दर कुरा के छ भने सूर्य रोहिणी नक्षत्रमा हुनुहुन्छ, चन्द्रमा पनि रोहिणी नक्षत्रमा हुनुहुन्छ, शुक्र पनि रोहिणी नक्षत्रमै हुनुहुन्छ र बुध ग्रह पनि रोहिणी नक्षत्रमै हुनुहुन्छ। यो चार चारवटा ग्रहको लोड रोहिणी नक्षत्रमा परेको छ। र समग्रतामा वृषभ राशिलाई हेर्ने हो भने 6वटा ग्रहको लोड परेको छ, जसमा चाहिँ गुरु बृहस्पति र युरेनस ग्रह अरुणदेवको पनि यसमा प्रभाव परेको छ, जुन चाहिँ 7 वर्षसम्म अरुणदेव यहाँ रहनुहुन्छ। र यी पाँचवटा ग्रहभन्दा अरुणदेवको भूमिका अलिक फरक हुन्छ। म अरुणदेव सम्बन्धी अरुणदेवको गोचर यसमा परेसँगै के फरक पर्छ भन्ने विषयवस्तुलाई पनि उजागर गर्नेछु छोटो। र सर्वप्रथम चन्द्रमाको राशिमा, चन्द्रमाको नक्षत्रमा अमावस्या पर्नु अलि अप्ठ्यारो हुन्छ। यो सोमबारे औँसी जत्तिकै प्रभावी हुन्छ र बिहिबार परेको छ, बिहिबारे औँसी छ। बिहिबारे औँसीको महिमा हामी सबै सनातनीहरूलाई पक्कै पनि थाहा छ। र अरुण ग्रह यहाँ आउनु, युरेनस ग्रह यहाँ आउनु भनेको युरेनस ग्रह 84 वर्षमा मात्रै यो राशिमा आउनुहुन्छ। आजभन्दा 84 वर्ष अगाडि भनेको सन् 1940तिरको कुरा हो। लगभग लगभग 1997 हो नेपाली सम्बतमा चाहिँ, जति बेला नेपालको परिवेश अलि अप्ठ्यारो गएको थियो। यो 1997लाई हामी सबैले स्मरण गर्न पनि सक्छौँ, जब पृथ्वीजन्य राशिमा जस्तो यो वृषभ राशि, मकर राशि र कन्या राशि, यसमा चाहिँ धेरै ग्रहहरूको लोड पर्यो भने चाहिँ पृथ्वी तत्त्वमा चाहिँ अति नै ठुलो सङ्कटहरू आउने पनि गर्ने गर्छ। र विशेष गरी अमावस्यातिर चाहिँ यो के गर्छ भने अलि अलि बढी प्रभावी हुने गर्छ। र बट सावित्रीको शास्त्रीय कथा के छ भन्ने कुरामा वेदव्यासजीले कति मिठो कथा ल्याउनु भएको छ कि अश्वपतिका कुनै पनि सन्तान हुँदैनन् र उहाँले चाहिँ के गर्नुहुन्छ भने गायत्री साधना गर्नुहुन्छ र अति नै संयम साधु जीवन बिताइसकेपछि, एक साधकको जीवन बिताइसकेपछि उहाँलाई दुई सुपुत्रीहरू प्रदान हुन्छन्, सावित्री। र सावित्रीको कथालाई यहाँ महत्त्वपूर्ण तरिकाबाट व्याख्या गरिएको छ। म तपाईँलाई संक्षेपमा भन्दै जान्छु। सावित्री जन्मिदिन्छन् गायत्रीको साधनाबाट, सूर्य भगवानको पूजा आराधना गरिसकेपछि। र सावित्रीको जन्म भइसकेपछि वैवाहिक उमेर पनि पुग्छ र विवाह गर्न आउने ठुल्ठुला राजा राजकुमारहरूसँग चाहिँ कुरा गर्दाखेरि पनि सावित्रीसँग विवाह गर्ने कसैको हैसियत बन्दैन। र पछि गएर उनी आफै नै आफूलाई योग्य वर छान्नको लागि चाहिँ टाढा निस्किनुहुन्छ र निस्किँदै गइसकेपछि एक वनमा पुगिसकेपछि एक वनमा सत्यवानको परिवार चाहिँ बसिरहेको हुन्छ, वनवासी जीवन बिताइरहेको हुन्छ। र वनवासी जीवन बिताउँदाखेरि चाहिँ सत्यवानले निष्ठापूर्वक आफ्ना मातापितालाई, आफ्ना पिता अन्धा हुन्छन्, मातालाई पितालाई चाहिँ जङ्गलमा जे जे पाइन्छ त्यो खोजेर लिएर आएर खुवाउने र एउटा वनवासी जीवन, एउटा एकल जीवन जुन एउटा चाहिँ वनवासी जीवनको प्रभाव छ, त्यो प्रभावबाट जीवन गुजारा चलाइरहनु भएको हुन्छ। जब सावित्री र सत्यवानको भेट हुन्छ, सावित्रीलाई लाग्छ कि यिनै नै मेरा लागि योग्य वर हुन्। जब योग्य वरको चयन हुन्छ तब नारद मुनि आउनुहुन्छ र नारद मुनिले के भन्नुहुन्छ भने, हे सावित्री, तिमीले जुन वर रोजेको छौ त्यो वरको चाहिँ के छ भने आयु भनेको एक वर्षको मात्रै छ। अब कति सङ्कट छ, भर्खरै विवाह प्रवेश गर्नु छ, एक खुसी छ कि यति दुःख गरेर बल्ल बल्ल एक वधु मिल्यो अथवा वर मिल्यो, एक वर यति सङ्घर्ष गरेर मिल्यो, त्यसमा पनि के छ भने वधुको इच्छाहरू पुरा हुँदा नहुँदै पनि वरको आयु चाहिँ के छ, अल्पायु छ। तर दृढ सङ्कल्प गर्दछिन् सावित्री, व्रत साधना गर्दैछिन् र भन्छन् कि मलाई 84 लाख योनि पार गरेर पनि सत्यवानसँगै जीवन बिताउनु छ र एक सच्चा धर्मात्मा पतिव्रता नारीले के मात्रै गर्न सक्दैनन् भन्ने विषयवस्तुलाई यहाँ उजागर पनि गरिएको छ। र यो उजागर गर्दा सँगसँगै उहाँले चाहिँ के गर्नुहुन्छ भने पतिव्रत धर्मको चाहिँ पालना गरेर व्रत गरेर र यही ज्येष्ठ अमावस्याको दिन चाहिँ लगभग लगभग सत्यवानको अन्तिम दिन भएको बेलामा उहाँले 3 दिन अगाडिदेखि नै चोखो निन्दा गरेर प्रष्टसँग व्रत बसेर चाहिँ उहाँले सङ्कल्प गर्नुहुन्छ विवाहपछि। र विवाहपछि जब उहाँले सङ्कल्प गर्नुहुन्छ त्यस पछाडि एक दिन यमराज आउनुहुन्छ यही ज्येष्ठ अमावस्याको बेलामा र यमराजले सत्यवानलाई लिएर जानुहुन्छ र सावित्रीले छोड्नुहुन्न, सजिलै नछोडेर के गर्नुहुन्छ भने यमराजको पछि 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 लागेर जानुहुन्छ। जब यमराजको पछि पछि लागेर जानुहुन्छ तब नै के हुन्छ भने यमराजले ल माग, मसँग 3टा वर माग भन्नुहुन्छ र यमराजले 3टा वर माग भनिसकेपछि सावित्रीले के गर्नुहुन्छ भने 3टा वर लिनुहुन्छ। एक वर मेरा ससुराको गुमेको राज्य फिर्ता होस्, ससुराले आँखा देख्न पाउन् र ससुराले चाहिँ के गरून् भन्दाखेरि आफ्नो हातले उनका नाति नातिना खेलाएको देख्न पाउन्। अब यो 3टा वरमा चाहिँ के थियो भने अति नै तार्किक र सम्पूर्ण कुराहरू लुकेको थियो, जसले चाहिँ के गर्न सक्थ्यो भने सत्यवानको जीवन फिर्ता लिन सक्थ्यो। जस कारणले गर्दा पिताको आँखामा ज्योति आयो, राज्य गुमेको राज्य प्राप्त भयो। र तेस्रो कुरा भनेको नाति नातिनाको प्रसङ्ग गइसकेपछि चाहिँ सावित्रीले के भनिन् भने यमराजसँग, तपाईँले मलाई यो वर त दिनुभयो तर नाति नातिना कसरी हुन्छन् मेरो श्रीमान नै तपाईँले लिएर जाने भइसकेपछि भनेपछि यमराजले के गरिदिनु भयो, सत्यवानको जीवन फिर्ता दिनुभयो। र सावित्रीले यसरी अप्ठ्यारो परिवेशबाट अल्प आयु भएका आफ्ना स्वामीलाई चाहिँ के गर्नुभयो, फिर्ता लिनुभयो। र अब अहिलेको यो जुन युरानस यहाँ आएसँगै यो जेठ महिनाको अमावस्याको समय अलि अप्ठ्यारो पनि छ र अप्ठ्यारो हुँदाहुँदै पनि के छ भने शुक्र ग्रह सावित्रीले जुन मागेको चिज हो शुक्र ग्रह, शुक्र ग्रहलाई दाम्पत्यको कारक ग्रह मानिन्छ। यो चाहिँ अति नै नजिक छ, 1 डिग्री अथवा 2 डिग्रीको आसपास पूर्ण अस्त छ सूर्यसँग। र कम्तीमा हामीले के भन्छौँ भने शुक्र ग्रह 5 डिग्री को आसपास, सूर्यको डिग्रीसँग 5 डिग्रीको आसपास भयो भने यो अति नै अप्ठ्यारो परिवेश हो, वैवाहिक जीवनको लागि अति नै सङ्घर्षशील अवस्थाहरू हुन्। यस कारणले के भनिन्छ भने जब शुक्र 5 डिग्रीको आसपास जान्छ तब चाहिँ धेरै परिवारहरूलाई चाहिँ के हुन्छ भने अप्ठ्यारो परिवेशहरू आउँछ। र मैले चाहिँ के भन्ने गरेको छु भने कम्तीमा पनि यसमा बरको रुखको महिमा गरिएको छ। बरको रुखमा धागो बाँध्ने, के गर्ने भन्ने विषयमा बरको रुखमा धागो बाँध्ने, बरको रुखलाई जल चढाउने, शनि स्वरूपा मानेर शनि जयन्ती पनि परेको छ यो दिन। अनि त्यस पछाडि गएर धूप दीपहरू चढाउने, जलहरू चढाउने र पूजा गर्ने, ए लामो आयु होस् भनेर। अब धार्मिक महिमा हुनेहरूले त्यसको महिमा बुझिहाल्नुहुन्छ। कतै कतै अधर्म अथवा चाहिँ धर्मको महिमा नबुझ्नेहरूले चाहिँ यो छड्के प्रश्न पनि गर्नुहुन्छ मलाई। म चाहिँ के भन्छु भने जो जो अहिले वृषभ राशि हुनुहुन्छ या वृषभ लग्नका व्यक्तिहरू हुनुहुन्छ, उनीहरूको जीवन हेर्नुहोस् अति नै अप्ठ्यारो छ। या तपाईँको लग्न मिथुन लग्न, कन्या लग्न, मीन लग्न, वृषभ लग्न, त्यस्तै गरी तुला लग्न, यो 8वटा लग्नहरू छन् जसलाई चाहिँ के छ भने अहिले अति नै अप्ठ्यारो परेको छ। र पहिलो सुरुमा जाउँ, मेषको लागि के हुन्छ भने द्वितीयमा यो अमावस्या पर्छ। सप्तमपति द्वितीयमा गएर अस्त हुनु अलि अप्ठ्यारो परिवेश हो। तपाईँलाई पनि यो सुट गर्छ। यो औँसीको दिन अब शुक्र अस्त भएकोले व्रत आराधना गर्न नमिले पनि यो दिन के गर्न सकिन्छ भने केही दानहरू गर्न सकिन्छ। जस्तो यसमा चतुष्पादकरण परेकोले गाई भोजन अथवा कुकुर भोजन गराउन सकिन्छ, पशु पन्छीलाई भोजन दिन सकिन्छ, वृक्षारोपणहरू गर्न सकिन्छ। तपाईँले चाहिँ खाली बन्जर रहेका ठाउँहरूमा वृक्षारोपण गर्ने, अलरेडी वृक्षारोपण भएका छन् भने चाहिँ त्यहाँ गएर सूर्योदयदेखि 1-1.5 घन्टाभित्र चाहिँ जल प्रदान गर्ने, जल दिने, पोखरी नदी नालाहरू, रोहिणी नक्षत्र भनेको चाहिँ यो पोखरी नदी नालाहरू भन्ने हुन्छ, खोलाहरू हुन्छ, त्यहाँ चाहिँ त्यसको आसपास तपाईँको रहनसहन छ भने त्यो क्षेत्रहरूमा चाहिँ सरसफाइ गर्ने, माछालाई लिएर गएर खानेकुराहरू दिने। त्यस्तै गरी अब तपाईँले बरकै रुख पाउनुभयो भने बरको रुखमा जल दिने, पूजा आराधना गर्ने गर्दा पनि हुन्छ। शनि जयन्ती परेकोले चाहिँ आफ्नो कार्यक्षेत्रमा काम गर्नेहरूलाई चाहिँ त्यो दिन सादा खानेकुराहरू खुवाउने, चियापान गराउने कार्यक्रमहरू गर्न सक्नुहुनेछ। त्यस्तै गरी त्यो दिन तपाईँले आफूले सकेको वृद्धाश्रम, बाल आश्रम, अनाथालय अथवा चाहिँ यस्ता क्षेत्रहरूमा गएर शारीरिक सेवा गर्न पनि सक्नुहुनेछ। आर्थिक अवस्था त्यो रहेन भने आर्थिक हुनेले आर्थिक, मन हुनेले मन दिने हो। त्यो अवस्थामा चाहिँ तपाईँहरूले यो दिन कार्यहरू गर्नाले चाहिँ के हुन्छ भने जुन यो शुक्रको पीडा आउँछ त्यो शुक्रको पीडा कम हुन जान्छ। जस्तै मिथुन लग्न र मिथुन राशिको पनि के हुन्छ भने द्वादशमा चाहिँ पर्ने भएकोले यो अति नै अप्ठ्यारो हुन्छ। यो अब मैले भविष्यवाणी चाहिँ गरिनँ, अप्ठ्यारो यहाँ छ भनेर देखाइदिएँ। त्यस्तै गरी कन्या लगन राशिको चाहिँ नवममा पर्छ। नवममा चाहिँ धार्मिक अवस्था भएकोले धार्मिक मन्दिरहरू, देवीको मन्दिर, श्रीकृष्णको मन्दिर गएर त्यहाँ चाहिँ गएर शारीरिक रूपमा सेवा गर्नु अथवा चाहिँ माता रानीको सेवा गर्नु पनि तपाईँलाई फाइदाजनक रहनेछ। र सबभन्दा मलाई अप्ठ्यारो लागेको भनेको तुला लगन राशि हो। अष्टममा परिसकेपछि हुनसक्छ गुप्त धन त मिल्ला, खजाना त मिल्ला, तर यहाँ अलिकति थ्रेट पार्टनरको लाइफमा चाहिँ आउने, पार्टनर चाहिँ अनावश्यक रूपमा झन्झटहरूबाट गुज्रनु पर्ने अथवा चाहिँ गुप्त समस्याहरू चाहिँ देखा पर्ने केही समस्याहरू चाहिँ तुला लगन राशिलाई देखेको छु। त्यस्तै गरी धनु लगन राशि, धनु लगन राशिको षष्ठमा पर्ने भएकोले धनु लगन राशिलाई चाहिँ बिना कारण जागिरहरूमा समस्या हुने अथवा चाहिँ साथीभाइ बिना कारण रोग ऋण शत्रु, यो तिनवटा चिज हुन्छ यसभित्र। रोग ऋण शत्रु अथवा चाहिँ खानाजन्य कुराहरूको चाहिँ समस्याहरू हुने हुनसक्छ। र अन्तिम मैले व्याख्या गर्नु पर्यो भने चाहिँ वृश्चिक लग्न राशि पनि छ। वृश्चिक लग्न राशिको सप्तममै पर्ने भएकोले एकदम यो दारा स्थान नै हो। दारा स्थानमा यसरी ग्रहहरू आकस्मिक रूपमा चाहिँ ओभरलोडमा जाने र पछाडिबाट चाहिँ युरेनसले चाहिँ पछ्याउँदै आउँदाखेरि चाहिँ के गर्छ भने अबको 7 वर्षसम्म तपाईँलाई चाहिँ एकदम एक्सट्रिम लेभलका कर्महरू उजागर हुने हुँदाखेरि तपाईँलाई यो अमावस्या पूर्णिमाको चाहिँ नियमित ख्याल राख्न पनि जरुरी छ। वृश्चिक राशि, वृश्चिक लग्न राशि हुनेहरूलाई पनि।
त्यस्तै गरी मीन लग्न राशि हुनेहरूको लागि, मीन लग्न राशि हुनेहरूको लागि चाहिँ तृतीयमा पर्छ। तृतीयमा चाहिँ रोहिणी नक्षत्रभित्र यति धेरै ग्रहहरू हुनु र पछाडिबाट युरानसले पनि प्रेसर गर्दै ल्याउनलाई चाहिँ तपाईँको लगन पनि त्यही भएकोले यो शारीरिक पीडा, यात्रामा चाहिँ झन्झट, अब मैले दुर्घटना भनेर त भन्दिनँ, तर केही न केही अप्ठ्याराहरू, कागजजन्य चिजहरूमा चाहिँ आउने अप्ठ्याराहरू चाहिँ के भनिन्छ भने हे भगवान, हे सावित्री, सूर्यसँग चाहिँ अति नै महत्त्वपूर्ण तरिकाबाट जोडिनुहुन्छ यहाँ। र त्यो पूजापाठहरू गर्नाले अब यसमा चाहिँ विशेष गरी सूर्यनारायणको पूजा गर्नु, सावित्रीको स्मरण गर्नु, सत्यवान र सावित्रीको कथा सुन्नु, यमराजको वाहन भनेको कुकुरलाई भोजन गराउनु, कागलाई पनि भोजन गराउनु, चतुष्पाद करण परेकोले गौ भोजन गराउनु। त्यो सम्भव भएन भने पनि के गर्नु भने कुनै वरको रुखमा जल दिनु अथवा चाहिँ कुनै पनि अघि मैले भने जस्ता कुनै पनि चिजहरू गरेर त्यो दिन 3 दिन अगाडि भन्नुभएको छ माता सावित्रीले चाहिँ 3 दिन अगाडिदेखि नै आफ्नो शरीर पवित्र राखेर अशुद्ध खानेकुराहरू नखाएर, जस्तो एकादशीबाटै सुरु गर्नु भए पनि हुन्छ, एकादशी द्वादशी परेको छ, त्रयोदशी चतुर्दशी औँसी, यो दिन चाहिँ तपाईँले लिएर जानुभयो भने तपाईँलाई यो जुन शुक्रजन्य पीडाहरू आइरहेका छन् बिजनेसहरूमा, व्यापारहरूमा, यसमा केही चेतना, केही बौद्धिक तरिकाबाट चाहिँ आफ्नो जीवनलाई सुधारात्मक तरिकामा लिएर जान सम्भव रहन्छ भन्ने मेरो उद्देश्यले यो सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्, सबैको जीवनबाट दुःखको चाहिँ हरण होस् भन्ने मेरो चाहना सहित माता सावित्री, सत्यवान र माता गायत्रीलाई नमन गरेर आजको श्रृङ्खला यही टुङ्ग्याउँछु। मलाई सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियो तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तबसम्मको लागि जय श्री कृष्ण।